हेलो, नमस्ते, स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। फेरि पनि म आज तपाईँहरूको माझमा एउटा अर्को भिडियो लिएर आएको छु। माल्टा सम्बन्धी जानकारीमूलक भिडियोको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म आज तपाईँहरूको माझमा एउटा फेरि जानकारीमूलक भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म तपाईँहरूलाई एउटा विशेष इन्फर्मेसन दिन चाहन्छु। जो पनि नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ र जो पनि डेटको पर्खाइमा हुनुहुन्छ, तपाईँहरूको लागि यो भिडियो एकदमै जानकारीमूलक हुनेछ भन्ने मैले आशा लिएको छु। विशेष त के भने जति पनि साथीहरू नेपालबाट होइन डेट नपाएर हैरान हुनुभएको छ, डेट नपाएर होइन एकदम तनावमा हुनुहुन्छ होइन, लामो समयदेखि वर्क पर्मिट आएर पनि डेटको खोजीमा हुनुहुन्छ होइन, तपाईँहरूलाई भनौँ न कुर्दा कुर्दै कति टाइम कुरिसक्नुभयो, कति होइन तपाईँहरूको टाइम वेस्ट भयो होइन, मनी, माइन्ड, एभ्रिथिङ होइन, सबै कुरा जति पनि वेस्ट भएको छ होइन, त्यसको लागि अवश्य पनि एउटा खुसीको खबर लिएर आएको छ होइन। यो भर्खरै जानकारी प्राप्त भएको छ। यो जानकारी के भने विशेष गरेर अपोइन्टमेन्ट डेटको लागि नमिलिरहेको अवस्थामा होइन, अब चाँडै नै अपोइन्टमेन्ट डेट खुल्दैछ होइन। मार्च 6 तारिकदेखि अपोइन्टमेन्ट डेट खुल्ने भन्ने कुरो छ। त्यही भएर यो तपाईँहरूको माझमा सेयर गरौँ न भन्ने उद्देश्यले मैले तपाईँहरूको माझमा भिडियो बनाउन खोजेको हो। भर्खरै एउटा साथीको होइन उसले मेल गर्दाखेरि होइन, उसलाई चाहिने तपाईँहरूको इम्प्लोयरलाई खबर गर र मार्च 6 तारिकदेखि चाँडै नै खुल्छ भन्ने जानकारी प्राप्त भएको छ। तपाईँहरू पनि ढिला नगरिकन होइन आफ्नो इम्प्लोयरलाई मेल गर्न लगाउनुहोस् र तपाईँ पनि आफै मेल गर्न सक्नुहुन्छ होइन। त्यसको लागि तपाईँहरूले visa.ima@gov. मा तपाईँहरूले मेल गर्न सक्नुहुन्छ होइन। visa@ima.gov.com मा तपाईँहरूले मेल गर्यो भने उसले तपाईँलाई अवश्य पनि डेटको लागि जानकारी दिनेछ होइन। तर अब तपाईँहरूले डेट कहिलेको पाउनुहुन्छ त्यो होइन अब मैले भन्न सक्दिनँ, किनभने त्यो अब उनीहरूको स्केड्युल अनुसार होइन, बिजी कतिको छ, स्लट कहिलेको अभाइलेबल छ, त्यो तरिकाले उनीहरूले तपाईँहरूलाई दिन्छ। तर एउटा कुरा के हो भने अब चाँडै नै तपाईँहरूको लागि होइन खुसीको खबर आइसकेको छ। मार्च 6 तारिकदेखि अब डेट खुल्ला भइसकेको छ होइन। त्यही भएर अब नआत्तिनुहोस् होइन। अब तपाईँहरूको अब भनौँ न वेटिङ अब ओभर भइसक्यो होइन। तपाईँहरूले अब चाँडोभन्दा चाँडो डेट पाउनुहुनेछ। अब तपाईँहरूले यसको लागि आफ्नो इम्प्लोयरलाई होइन एजेन्टलाई फोर्स गरे हुन्छ, चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नुहोस् होइन। डेट पाउँछ मजाले, अब नपाउने होइन, अब चाँडै नै पाउँछ, त्यो खुसीको कुरा हो। तपाईँहरू आफै पनि मेल गर्न सक्नुहुन्छ। फेरि पनि म तपाईँहरूलाई भन्छु होइन, म जिओभी होइन के अरे visa.ima.gov. मा तपाईँहरूले मेल गर्नुभयो भने जानकारी पाउनुहुनेछ। हुन्छ, तपाईँहरूलाई मैले आजको लागि एउटा जानकारीमूलक भिडियो यही नै थियो होइन, यति नै। सबैभन्दा होइन मेन कुरा भने अब डेट पाउनु, डेट पाएर तपाईँहरूको भिजा लाग्नु ठुलो कुरा हो होइन। अब डेट पाउँदैमा पनि भिजा लाग्छ भन्ने होइन, किनभने रिजेक्सनको सम्भावना धेरै छ होइन। त्यसो भएको हुनाले डेट पाइए पनि कमसेकम एउटा भनौँ न डकुमेन्ट त सब्मिट गर्नु त हुन्थ्यो नि त, रिजल्ट त जे भए पनि रिजेक्टै भए पनि कमसेकम एउटा सब्मिट गर्न त पाइयो भन्नेसम्म हुन्थ्यो भन्ने कुरा हो। त्यही नै हो। अब मेन कुरा अब डेट पाएपछि होइन भिजा लाग्नु सबभन्दा ठुलो कुरा हो। त्यसो भएको हुनाले राम्रोसँग डकुमेन्ट प्रिपेयर गरेर होइन त्यही तरिकाले तपाईँहरू तयारी गर्नुहोस् होइन। अब धेरै मान्छेहरूले त्यत्रो होइन एक वर्ष होइन 6-7 महिना पैसा हरेक कुराहरू लगानी गर्नुभएको छ। लास्टमा भिजा आएन भने अब त्यसपछिको होइन पीडा कस्तो हुन्छ त्यो अब मलाई पनि थाहा छ होइन। त्यसो भएको हुनाले wish you all the best, सबैजनाको भिजा लागोस् होइन, सबैजनाले सोचेको आँटेको पुगोस्। अब खुसीको खबर त आएको छ होइन। आशा छ सबैजनाले डेट पाएर होइन डकुमेन्ट सब्मिट गर्न सक्नुहुनेछ समयमै, तपाईँहरूको भिजा लागोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना तपाईँहरू सबैजनालाई है। त्यही नै हो। हुन्छ, अब चाँडोभन्दा चाँडो होइन तपाईँहरूले ढिला नगरिकन यसको लागि अब मेल गर्न लगाउनुहोस् इम्प्लोयरलाई, आफै पनि गर्नुहोस्। त्यही नै हो आजको लागि। म फेरि पनि तपाईँहरूको माझमा जानकारी केही आयो भने होइन आउने बित्तिकै म तपाईँहरूमा सेयर गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि म पनि तपाईँहरूको माझ बिदा चाहन्छु होइन। हवस् त, बाई बाई।